सो welcome traders, आज म तपाईलाई यो भिडियोमा भन्नेछु किन ट्रेडिङ भनेको अल एबाउट साइकोलोजी हो। यदि तपाईले ट्रेडिङलाई एउटा करियरको रूपमा चुज गर्नुभएको छ, यदि तपाईलाई ट्रेडिङलाई नै एउटा फुल टाइम प्रोफेसन बनाउनु छ, तपाईलाई ट्रेडिङलाई एउटा आफ्नो एउटा मेन प्रोफेसन बनाउनु छ, तपाईलाई एउटा फुल टाइम ट्रेडर बन्नु छ भनिसकेपछि तपाईलाई आफ्नो एउटा साइकोलोजीमा फोकस गर्नु पर्यो। मार्केटमा दुईवटा टाइपको साइकोलोजी हुन्छ, एउटा मार्केट साइकोलोजी हुन्छ, एउटा सेल्फ साइकोलोजी हुन्छ। मार्केट साइकोलोजी भनेको सबै मार्केटको साइकोलोजिकल सेन्टिमेन्ट, जस्तै मार्केटको बिहेभियर, मार्केटको नेचर, प्राइसको नेचर, प्राइसको बिहेभियर हैन, प्राइस कसरी मुभ गर्छ, प्राइसको बिहेभियर सेन्टिमेन्टहरू के को, त्यो सबै मार्केटको साइकोलोजीमा पर्छ। तर सेल्फ साइकोलोजी भनेको के हो त? फियर, ग्रिड, इमोसनहरू हो। सो त हामीलाई सबभन्दा सुरुमा डिफरेन्स थाहा हुनु पर्यो, एउटा मार्केट साइकोलोजी र एउटा सेल्फ साइकोलोजी डिफरेन्स थाहा हुनु पर्यो। त यदि तपाईँले कसैलाई सोध्नुभयो साइकोलोजी भनेको के हो, धेरै तपाईँले के भन्छ भन्दा फियर, ग्रिड, इमोसन भनेको के हो भन्दा साइकोलोजी हो, फियर, ग्रिड, इमोसन भनेको के हो भन्दा मार्केट साइकोलोजी हो, तर त्यस्तो होइन है। सो अब तपाईँले यो न्युज पनि तपाईँले धेरै सुन्नुभएको होला, एउटा ट्रेडरले ट्रेडिङदेखि धेरै पैसा कमायो, तर लास्टमा उसले जति पैसा ट्रेडिङदेखि कमाएको थियो उसले सबै पैसा चाहिँ लुज गर्थ्यो। सपोज अब राम भन्नेले ट्रेडिङदेखि धेरै पैसा कमायो, तर लास्टमा उसले जति पैसा कमाएको थियो त्यति सबै के गरिदियो भन्दा लुज गरिदियो। तर यस्तो किन भयो त? सुरुमा अब बुझौँ रामले किन धेरै पैसा कमायो त? उसको प्रपर रिस्क म्यानेजमेन्ट थियो, उसको प्रपर मनी म्यानेजमेन्ट थियो, उसको प्रपर के थियो भन्दा माइन्डसेट थियो। त्यसको कारण रामले ट्रेडिङदेखि के गर्यो भन्दा धेरै पैसा कमायो, तर लास्टमा उसले सबै पैसा लुज गर्नुको कारण के हो त? मार्केटको बिहेभियर र मार्केटको नेचर। पहिला जस्तो मार्केटको बिहेभियर र मार्केटको नेचर थियो, अहिले त्यस्तो मार्केटको बिहेभियर र नेचर छैन। र अहिले जस्तो मार्केटको बिहेभियर र नेचर छ, पछि मार्केटको त्यस्तो बिहेभियर र नेचर हुँदैन है। सो अहिले जुन ट्रेडर 2024 मा प्रोफिटेबल छन्, आउने मार्केटमा त्यही ट्रेडर प्रोफिटेबल हुन्छ भन्ने चाहिँ छैन है। र तपाईँलाई धेरैलाई यस्तो हुन्छ, धेरैलाई लाग्छ अहिले यो ट्रेडर प्रोफिटेबल छ, अब यो ट्रेडर जहिलेको लागि प्रोफिटेबल हुन्छ, तर ट्रेडिङमा त्यस्तो हुँदैन। अहिले जुन ट्रेडर प्रोफिटेबल छ पछि ऊ लुजिङ स्ट्रिकमा गएर उसले एउटा ट्रेडिङलाई छोड्न पनि सक्छ। सो अहिले 2024 मा जुन ट्रेडर प्रोफिटेबल छ, 2025 मा त्यही सेम ट्रेडर प्रोफिटेबल हुन्छ भन्ने छैन, ऊ लुजिङ स्ट्रिकमा जान्छ। यदि त्यो लुजिङ स्ट्रिकमा उसले राम्रो प्रपर साइकोलोजी मेन्टेन हानेन, उसले एउटा मार्केटको बिहेभियर बुझ्न खोजेन भनिसकेपछि उसलाई लास्टमा ट्रेडिङ चाहिँ छोड्नुपर्छ। सो अब हामीले के बुझौँ भन्दा मार्केटको behaviour time to time, day to day second to second मार्केटको बिहेभियर के भइरहेको छ भन्दा चेन्ज भइरहेको छ। र हामीलाई एउटा फुल टाइम एउटा लङ टर्मसँग प्रोफिटेबल ट्रेडर बन्नु छ भनिसकेपछि हामीलाई एउटा मार्केटको नेचर बुझेर हामीलाई ट्रेड लिनु पर्यो, हामीले एउटा मार्केटको बिहेभियर बुझेर ट्रेड चाहिँ लिनु पर्यो, हामीले एउटा इमोसन हामीलाई बुझ्न चाहिँ खोज्नु पर्यो है, चार्टको इमोसन हामीलाई बुझ्नु पर्यो। सकेसम्म हामीले क्वेसन चार्टलाई नै गर्नु पर्यो र सकेसम्म एन्सर पनि हामीलाई चार्टदेखि नै पाउन चाहिँ हामीलाई के गर्नुपर्छ भन्दा ट्राई चाहिँ गर्नुपर्छ है। र म तपाईँलाई यो भिडियोमा भन्नेछु मेरो यो ट्रेडको एउटा लजिक र साइकोलोजी र सिम्पल मैले यो ट्रेड एउटा चार्टको इमोसनलाई बुझेर मैले यो ट्रेड लिएको, कुनै पनि मेरो स्ट्र्याटेजी छैन, कुनै पनि मेरो यहाँ सेटअप छैन। यसरी हेर्दा मैले एउटा लिक्विडिटी ग्र्याबमा ट्रेड लिएको जस्तै देखिन्छ, तर यहाँ मैले लिक्विडिटी ग्र्याबमा मैले यहाँ ट्रेड लिएको होइन। मैले यहाँ चार्टको इमोसनलाई बुझेर, चार्टको एउटा बिहेभियरलाई बुझेर मैले यो के लिएको भन्दा सिम्पल यो चाहिँ के लिएको भन्दा ट्रेड लिएको, सिम्पल लजिक छ। त्यही भएर तपाईँले यो सर्ट भिडियोमा तपाईँले एउटा बुझ्न चाहिँ सक्नुहुन्छ है। र ट्रेडिङमा कुनै पनि एउटा प्राइस डेलिभरी एल्गोरिदम हुँदैन, ट्रेडिङमा कुनै पनि एल्गोरिदमले प्राइसलाई मुभ गर्दैन। यदि प्राइस एउटा एल्गोरिदममा हिँड्थ्यो भने यहाँ ट्रेडिङमा सबैले के गर्थ्यो भन्दा पैसा कमाउँथ्यो है। एउटा हेर आइसिटीले आफैले हामीलाई के भन्छ भन्दा एउटा प्राइस डेलिभरी एल्गोरिदम छ, तर हेर्नु एभ्री डे 99% आइसिटी ट्रेडर मार्केटमा पैसा लुज गर्छन् र प्राइस एक्सन ट्रेडर पनि एभ्री डे 99% के गर्ने हो भन्दा पैसा चाहिँ लुज गर्ने हो। सो धेरैले मलाई यस्तो पनि क्वेसन गर्छ कि दाइ अब म एउटा आइसिटीलाई चुज गरौँ कि प्राइस एक्सन, कमाउने भनेको 1% मात्रै हो। तपाईँ आइसिटी पनि चुज गर्नुभयो भने मार्केटले तपाईँले ट्र्याप हान्छ नि, तपाईँ प्राइस एक्सन चुज गर्नुभयो भने मार्केटले त्यहाँ पनि तपाईँलाई के गर्छ भन्दा ट्र्याप हान्छ नि। एउटा कन्सिस्टेन्सी कसले मेन्टेन गरेर हुन्छ, जसले एउटा आफ्नो साइकोलोजीमा फोकस गर्छ। र जुन तपाईँ ट्रेडरहरूलाई जुन युट्युबमा फलो गर्नुहुन्छ त्यसले तपाईँलाई रियल एनालाइसिस तपाईँलाई सेयर गर्ने होइन है। जुन ब्रेकडाउन भनेर हाल्छ कि मैले यस्तो गरेर मैले यस्तो यस्तो हेरेर ट्रेड लिएँ, तर रियलमा त्यस्तो हुँदैन। कुनै पनि ट्रेडरले खोज्दैन कि अरू ट्रेडरहरू होइन मभन्दा अगाडि जाओस्, म जस्तो इम्प्रुभ गरोस्। तपाईँ आफै भन्नु त, तपाईँको कुनै साथी छ, त्यो साथी मभन्दा धेरै अगाडि जाओस्, मभन्दा धेरै प्रगति गरोस् भन्ने तपाईँ खोज्नुहुन्छ, रियल कुरो त्यही तपाईँ खोज्नु हुँदैन। सो जुन ट्रेडरले एउटा रियल एउटा ट्रेड ब्रेकडाउन भनेर मैले यस्तो यस्तो हेरेर ट्रेड लिएँ, यस्तो यस्तो हेरेर ट्रेड लिनुपर्छ भन्ने भन्छ है, त्यसले आफ्नो एउटा रियल एनालाइसिस के गर्दैन भन्दा सेयर गर्दैन। रियल्ली कसैले तपाईँलाई के गर्छ भन्दा सेयर गर्छ। र यो भिडियोमा तपाईँहरू धेरै कुरो चाहिँ के गर्नुहुन्छ भन्दा सिक्नुहुन्छ है। र यो भिडियो तपाईँहरूको एउटा I open गर्छ। र ट्रेडिङमा मैले के भने कुनै पनि प्राइस डेलिभरी एल्गोरिदम हुँदैन। यदि आफै भन्नु तपाईँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन भएको भए तपाईँसँग मिलियन्स अफ डलर छ, तपाईँ के मार्केटको स्ट्रक्चर हेर्नुहुन्छ, के मार्केटको एउटा टेक्निकल फ्याक्टर हेर्नुहुन्छ, के हेर्नु हुँदैन। यदि प्राइस माथि जाँदा तपाईँलाई फाइदा हुन्छ भनिसकेपछि तपाईँले प्राइसलाई माथि नै लग्नुहुन्छ, यदि प्राइस तल जाँदा तपाईँलाई फाइदा हुन्छ भनिसकेपछि तपाईँले प्राइसलाई के लगाउनुहुन्छ भन्दा तल नै लग्नुहुन्छ। अब कुरा गरौँ मेरो यो ट्रेडको एउटा लजिक र मेरो यो ट्रेडको एउटा साइकोलोजीसँग है। र सबभन्दा सुरुमा हामी यहाँ मार्केटको ट्रेन्ड बुझौँ।
मार्केटको ट्रेन्ड के छ त भन्दा मार्केट ट्रेन्ड डाउन ट्रेन्डमा छ। Market lower low, market lower high लगाउँदै मार्केट के भएको छ भन्दा तल चाहिँ मार्केट चाहिँ झरेको छ। अब जब मार्केटको ट्रेन्ड नै डाउन ट्रेन्डमा हुन्छ भनिसकेपछि यहाँ मेजोरिटी अफ रिटेल ट्रेडर्सहरू कुन साइड हुन्छन् त? सेल साइड हुन्छन् है। किन? अब हामीले त्यही अथवा कसैको युट्युब भिडियो हेरेर अथवा पेड मेन्टरसिप लिएर हामीले त्यही सिकेका हुन्छौँ। यदि मार्केटको ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि हामीलाई ट्रेन्डलाई फलो गर्नु पर्यो। ट्रेन्ड is our friend है। मार्केटको ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि हामीलाई सेलिङ अपर्च्युनिटीमा जानु पर्यो। चाहे मार्केटले जति पनि हामीलाई एउटा बाइङ कन्फिडेन्स दियोस्, जति पनि हामीलाई एउटा बाइङ अपर्च्युनिटी दियोस्, हामीलाई एउटा सेल डाइरेक्सनमै जानु पर्यो। सेलिङ अपर्च्युनिटी खोज्ने, एउटा सेल ट्रेड नै के गर्ने भन्दा प्लेस गर्ने। सो हामीले यहाँ के बुझ्यौँ भन्दा मार्केटको ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ। यहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू के गर्छन् भन्दा सेल हान्छन् र यदि मार्केटको सबै सेन्टिमेन्ट बेरिस नै छ भनिसकेपछि हाम्रो बायस अटोमेटिकली के भइदिन्छ भन्दा हाम्रो बेरिस भइदिन्छ, हाम्रो ड्र अन लिक्विडिटी पनि के भइदिन्छ भन्दा बेरिस भइदिन्छ है। सो अब हामी यहाँ प्राइसको के बुझौँ भन्दा हामी एउटा बिहेभियर चाहिँ बुझौँ है। यहाँ ट्रेडरहरूको एउटा बिहेभियर बुझौँ, ट्रेडरहरूको एउटा साइकोलोजी चाहिँ बुझ्न चाहिँ खोजौँ। अब हेर्नु, यो सपोर्टमा जुन ट्रेडरहरू जसले पनि यहाँ बाई गरेको छ, तिनीहरूले बाई गर्ने बित्तिकै मार्केट माथि त गयो, तर लास्टमा अब ट्रेडरहरू सपोर्टमा कसरी ट्रेड लिन्छन् त? कतिले वेट गर्छन्, मार्केटले यहाँ बुलिस क्यान्डल क्लोज गरोस्, त्यसपछि म यहाँ के गर्छु भन्दा बाई चाहिँ मार्केटमा गर्छु है। सो अब जुन ट्रेडरहरू यहाँ बाई गरेका छन्, तिनीहरूले बाई गर्ने बित्तिकै मार्केट तिनीहरूकै कस्ट टु कस्टमा, अहिले यो 1 आवरको टाइम फ्रेमको चार्ट हो र यिनीहरूले बाई गर्ने बित्तिकै कस्ट टु कस्टमा मार्केट बसिरहेछ है। सपोज तपाईँले बाई गर्ने बित्तिकै तपाईँको पोर्टफोलियो 12 घन्टादेखि सपोज तपाईँको पोर्टफोलियो माइनस 50 डलरमै छ। अब तपाईँले पोर्टफोलियो, अब हामीले ट्रेड लिइसकेपछि सबभन्दा धेरै ध्यान हाम्रो कहाँ हुन्छ त? हाम्रो पोर्टफोलियोमा हुन्छ। र तपाईँले केही बेर तपाईँले आफ्नो एउटा पोर्टफोलियो इग्नोर गर्नुहुन्छ, तर लास्टमा 10 मिनटपछि तपाईँ पोर्टफोलियो त तपाईँ खोल्नुहुन्छ है। सो अब तपाईँले यहाँ बाई गर्ने बित्तिकै 12 घन्टादेखि तपाईँको पोर्टफोलियो माइनस 50 डलरमै छ। तपाईँको पोर्टफोलियो यसरी कन्भर्ट भइरहेछ, माइनस 50 डलरदेखि माइनस 60 डलर, फेरि माइनस 50 डलर, माइनस 40 डलर, फेरि माइनस 50 डलर, 10 देखि 12 घन्टादेखि यही यसरी भइरहेछ है। सो यसरी भइरहेछ भनिसकेपछि तपाईँ यहीँ फियरको कारण तपाईँमा यो साइडवेज मार्केट तपाईँलाई एउटा फियर जेनेरेट गर्छ। अब तपाईँलाई यहाँ लाइभ मार्केटमा के लाग्छ, अब मेरो एउटा एनालाइसिस रङ भयो, मार्केट यता यहाँ लिक्विडिटी पो जेनेरेट गरिरहेछ, सबैको स्टप लस तल छ, मार्केट तल जान सक्छ, बेटर म यहीँ ब्रेक इभनमा आफ्नो के गरिदिन्छु भन्दा ट्रेड के गरिदिन्छु भन्दा कट गरिदिन्छु है। सो जुन ट्रेडरहरू यो सपोर्टदेखि प्राइस यत्रो माथि गएको हेरेर जसले पनि यहाँ बाई गरे होला, तिनीहरू फियरकै कारण यहीँ पोजिसन के गरिदिएको छ भन्दा एक्जिट चाहिँ मार्केटले गर्दा छ है। सो जुन स्टप लस यहाँ तल छ, अब यिनीहरूको यहाँ स्टप लस के छैन भन्दा यो तल स्टप लस यिनीहरूको एभाइलेबल छैन, किनभने यहाँ सबै मेजोरिटी अफ ट्रेडरहरूले यतै यस साइडवेज मार्केटमा फियरको कारण पोजिसन एक्जिट गरिदिए ब्रेक इभनमै। सो स्टप लस तल हुँदैन, सो स्टप लस तल हुँदैन, त्यही पनि प्राइस तल गएको छ। जब स्टप लस नै तल हुँदैन, फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कुनै फाइदा हुन्छ प्राइस तल ठेलेर? हुँदैन। र यत्रो मुभमा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई फाइदा हुन्छ? हुँदैन। झन् यहाँ तल स्टप लस नै छैन, मार्केट तल नै गएको छ भनिसकेपछि केही त रिजन होला, फाइदा त एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई हुँदैन, प्राइस तल नै गएको छ भनिसकेपछि कुनै रिजन होला, प्राइस तल गइरहेछ भनिसकेपछि यिनीहरूले आफ्नो लागि एउटा डिस्काउन्ट खोजेको होला, लास्टमा एउटा प्राइसलाई के गर्न भन्दा माथि के गर्न भन्दा पुस गर्न। यो मुभले हामीलाई अलरेडी इन्ट्रेस्ट हेराउँछ, यो कन्डिसनमा प्राइसलाई माथि जानु पर्ने, किन तल जाँदा कुनै फाइदा छैन, तर प्राइस तल नै प्राइस गइरहेछ। रिटेल ट्रेडरहरूले एउटा सेल गरेर प्राइस यहाँसम्म ट्राभल गरे होइन, फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेल गरेर प्राइस यहाँदेखि यहाँसम्म ट्राभल गरेर यसले एउटा इन्ट्रेस्ट हेराउँछ कि एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूको एउटा बाइङमा इन्ट्रेस्ट हेराउँछ। तल जाने कुनै रिजन छैन, त्यही पनि प्राइस के भएको छ भन्दा तल यसरी गएको छ भनिसकेपछि तल जति पनि प्राइस तल गयो एउटा फाइनेन्सियल इन्स्टिट्युसनको लागि त्यो के हो भन्दा डिस्काउन्ट हो, त्यो के हो भन्दा डिस्काउन्ट हो है। र जहिले पनि हामी के गर्छौँ भन्दा डिस्काउन्टमा बाई गर्छौँ। र तपाईँ आफै एउटा लुगा पसलमा तपाईँ जानुभयो एउटा भेस्ट किन्न, सपोज तपाईँलाई सपकिपरले त्यो भेस्टको दाम तपाईँलाई एउटा 1500 भनौँ, तर तपाईँ के गर्नुहुन्छ भन्दा डिस्काउन्ट तपाईँ माग्नुहुन्छ र सपोज त्यो डिस्काउन्ट गरेर त्यो सपकिपरले तपाईँलाई 1200 भनौँ सोर्टको, त्यो 1200 तपाईँको लागि एउटा के हो भन्दा फेयर प्राइस हो। अब हुनसक्छ यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले आफ्नो लागि एउटा फेयर प्राइस जेनेरेट गर्छन्। फेयर प्राइस भनेको के हो भन्दा डिस्काउन्ट, त्यसपछि तिनीहरू के गर्न सक्छन् भन्दा बाई गर्न सक्छन्। सो यो मुभ एउटा फेयर प्राइस जेनेरेसन हो। त्यसपछि यो तल सपोर्टदेखि प्राइस के भएको छ भन्दा माथि गएको छ है। सो यो सपोर्टमा पनि तपाईँको एउटा के हुन्छ भन्दा लोजिकल इन्ट्री हुन्छ। किन एउटा रिजन भन्दा यो मुभले तपाईँले एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूको इन्ट्रेस्ट हेरायो। हामीले बुझ्यौँ यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले आफ्नो लागि यहाँ एउटा फेयर प्राइस जेनेरेट गरिरहेछ। कसरी जेनेरेट गरिरहेछ भने तल कुनै स्टप लस छैन, कुनै फाइदा छैन, त्यही पनि प्राइस के भएको छ भन्दा तल गएको छ है। एभ्री टाइम मार्केटले स्टप लस नै हिट हानेर जस्तो यहाँ जसले पनि बाई गरेर स्टप लस त तल छ, तर सबै बायरहरूले यतै साइडवेज मार्केटमा पोजिसन एक्जिट गरेको भए के स्टप लस तल एभाइलेबल हुन्छ? यो तल स्टप लस एभाइलेबल हुँदैन। सो प्राइस के भएको छ भन्दा तल नै प्राइस गएको छ भनिसकेपछि यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले आफ्नो लागि एउटा डिस्काउन्ट के गरिरहेछन् भन्दा जेनेरेट गरिरहेछन्, आफ्नो लागि एउटा फेयर प्राइस जेनेरेट गरिरहेछन्। र यो सपोर्टमा तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा बाई यसरी चाहिँ गर्न सक्नुहुन्छ है। र अर्को रिजन किन तपाईँ यो सपोर्टमा बाई गर्न सक्नुहुन्छ भन्दा तपाईले भर्खरै एउटा सपोर्टमा बाई गर्दा तपाईले एउटा ब्रेक इभनमा के गर्नुभयो भन्दा ट्रेड चाहिँ कट गर्नुभयो। भनिसकेपछि तलमा पनि सेम कन्डिसन छ, यहाँदेखि पनि प्राइस माथि गएको त यसरी पनि यहाँदेखि पनि प्राइस माथि गएको त तपाईले यहाँ बाई गर्नुभयो, तर मार्केटले तपाईलाई ब्रेक इभनमा ट्रेड कट गरिदियो र तपाईकै डाइरेक्सनमा पनि मार्केट गएको छैन, लास्टमा तपाईकै अपोजिट डाइरेक्सनमा गएको छ। यस्तो पनि हुन्छ कतिचोटि हामीले ट्रेड लियौँ, हामी फियरको कारण ट्रेड एक्जिट गरिदिउँ, लास्टमा मार्केट हाम्रै फेभरमा गयो, हाम्रै डाइरेक्सनमा मार्केट गयो, तर यहाँ तपाईँको डाइरेक्सनमा पनि मार्केट गएको छैन, तपाईँको डाइरेक्सनको अगेन्स्टमै मार्केट गएको छ। सो सेम मार्केट जसरी यहाँ माथि गयो त्यसरी पनि यहाँ माथि गएको छ। सो अब तपाईँहरू भन्नु त के तपाईँहरू यहाँ बाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न है? र जुन ट्रेडरहरूले यहाँ ब्रेक इभनमा एक्जिट गरे तिनीहरू त पक्कै पक्कै जर्नलमा त लेख्छन् नि, मेरो यहाँ किन मेरो यहाँ डाइरेक्सन रङ भयो है। अब सबभन्दा सुरुमा यसले जर्नलमा लेख्छन् मेरो किन यहाँ एनालाइसिस रङ भयो, किन यहाँ एनालाइसिस नै रङ भएको छ, किन मार्केट तिनीहरूको फेभरमै गएको छैन, मार्केट तिनीहरूको तल एउटा डाइरेक्सनको अगेन्स्टमै गएको छ। अब यिनीहरूले जर्नलमा के लेख्छन् त, सबभन्दा सुरुमा के लेख्छन् त, मार्केटको ट्रेन्ड के छ त भन्दा मार्केटको ट्रेन्ड एउटा डाउन ट्रेन्डमा छ र मैले एउटा ट्रेन्डको अगेन्स्टमा ट्रेड लिएँ, मलाई यहाँ सेल हान्नुपर्ने, तर मैले यहाँ के गरेँ भन्दा बाई गरेँ, त्यही भएर मार्केटले मलाई के गरेर भन्दा फियर जेनेरेट गरेर मैले यहाँ ब्रेक इभनमा मैले के गरेँ भन्दा ट्रेड कट गरेँ। उनीहरू जर्नलमा लेख्छन् र जर्नलमा उनीहरू के लेख्छन् भन्दा मैले एउटा ट्रेन्डलाई मैले फलो गरिनँ, मैले यो डाउन ट्रेन्डलाई मैले फलो गरिनँ, मैले यहाँ ट्रेन्डको अगेन्स्टमा लिएर डाउन ट्रेन्डको अगेन्स्टमा लिएर म यहाँ बाई गर्न खोजेँ, त्यही भएर मार्केट मेरो डाइरेक्सनमा गएन। सो अब यता त कसैले यो सपोर्टमा सेम कन्डिसन यहाँ बाई गर्न खोज्दैन, कसैले अब यो ट्रेन्डको अगेन्स्टमा गएर बाई गर्ने यहाँ खोज्दैन। भनिसकेपछि यहाँ ट्रेडरहरू बरु यहाँ सेल गर्ने खोज्छन्। कसरी यहाँ सेल गर्छन् भन्दा ट्रेडरहरूको एउटा बेस्ट इन्ट्री के हुन्छ त, मार्केटले यहाँ मार्केट स्ट्रक्चर बनाएर चाहिँ यो रिटेस्टमा ट्रेडरहरूको एउटा बेस्ट इन्ट्री हुन्छ, यिनीहरू सेल गर्ने खोज्छन् र यहाँ जसले ब्रेक इनमा ट्रेड एक्जिट गर्यो, हामीसँग पनि त त्यस्तो हाम्रो के हुन्छ नेचर हुन्छ नि। अब मेरो एउटा ब्रेक इनमा मैले ट्रेड के गरेँ भन्दा कट गरेँ, अब मेरो खालि लस रिकभर भइहालोस्, मेरो खालि एउटा ब्रोकरेज मेरो गइहालोस् र म आफ्नो के गरिदिन्छु भन्दा म आफ्नो एउटा डे क्लोज चाहिँ म गरिदिन्छु है। सो अब जसलाई एउटा लस रिकभर पनि गर्नु छ तिनीहरू यो रिटेस्टमा, जस्तो यो मार्केटले एउटा प्राइस एक्सन मार्केटले फर यो रिटेस्टमा तिनीहरू सेल हान्छन् है। अब तपाईँ यो सपोर्टमा पनि तपाईँले के गर्नुहुन्छ भन्दा बाई गर्नुहुन्छ। र फाइनेन्सियल इन्स्टिट्युसनहरूको नेचर के हो, तिनीहरू त्यही खोज्छन् कि मेजोरिटी अफ रिटेल बायरहरू तिनीहरूको एउटा अपवर्ड मुभमा नघुसोस्, मेजोरिटी अफ रिटेल सेलरहरू तिनीहरूको एउटा अपवर्ड मुभमा के गरोस् भन्दा न चाहिँ घुसोस् है। सो तपाईँहरूको यहाँ बाई गरेर तपाईँहरू यो ब्रेकआउटमा मार्केट स्ट्रक्चर ब्रेकआउट दिने बित्तिकै हाम्रो एउटा लो प्रोबेबिलिटी ट्रेड आइडी भइदिन्छ। सो तपाईँले यहाँ बाई गरेर तपाईँले आफ्नो यहाँ ट्रेड के गर्नु पर्थ्यो भन्दा यहीँ के गर्नु पर्थ्यो भन्दा कट चाहिँ यहाँ चाहिँ गर्नु पर्थ्यो है। अब जुन ट्रेडरहरू अब यहाँ बाई गरेका छन्, अब यो ट्रेडको एउटा लजिक म तपाईँहरूलाई एक्सप्लेन गर्छु है। अब यो ट्रेडको लजिक बुझ्न तपाईँहरूलाई सबै बिहेभियर चाहिँ बुझ्नु पर्यो है मार्केटको। र म आफै एउटा मार्केट साइकोलोजी ट्रेडर हो, म प्राइसको एउटा बिहेभियर बुझेर के लिन्छु भन्दा ट्रेड लिन्छु। अब हुनसक्छ मेरो एनालाइसिस र तपाईँको एनालाइसिस के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ, मेरो जस्तो माइन्डसेट छ तपाईँको माइन्डसेट त्यस्तो नहोला र एभ्री ट्रेडरको माइन्डसेट सेम नै हुनुपर्छ भन्ने त्यस्तो हुँदैन। तपाईँको साइकोलोजीको कारण तपाईँले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्नुभएको छ भनिसकेपछि तपाईँको मार्केटको भ्यू तपाईँको के हो भन्दा राइट हो, तपाईँले मार्केटप्रतिको आफ्नो भ्यू चेन्ज गर्नु भएन। यदि तपाईँले कन्सिस्टेन्सी मेन्टेन नै गर्नु भएको छैन भनिसकेपछि तपाईँको त्यो भ्यू तपाईँको मिला छैन, तपाईँको साइकोलोजी मिला छैन, तपाईँको साइकोलोजी तपाईँले के गर्नु पर्यो भन्दा इम्प्रुभ गर्नु पर्यो। यदि तपाईँले कन्सिस्टेन्सी मेन्टेन चाहिँ गर्नु भएको छैन, ट्रेडिङमा प्रोफिटेबल हुनु र ट्रेडिङमा एउटा कन्सिस्टेन्सी मेन्टेन गर्नुमा के हुन्छ भन्दा धेरै फरक हुन्छ, यसमा पनि तपाईँहरू ध्यान चाहिँ दिनु होला है। सो अब जुन ट्रेडर जसले पनि यहाँ बाई गरे होला, मार्केटले यहाँ कन्टिन्यू गरेको छैन, मार्केट नयाँ मार्केटले यहाँ लोवर लो मार्केटले के गर्न छैन भन्दा बनाउन सकेको छैन, मार्केटले यसरी क्यान्डल क्लोज गर्यो। अब जुन ट्रेडरहरू यहाँ बाई गरे होला, अब फेरि तिनीहरूले यहाँ बाई गर्ने बित्तिकै तिनीहरूको कस्ट टु कस्टमा त मार्केट बस्यो, तर यहाँ हल्का कम कस्ट टु कस्टमा बसाएछ। अब यहाँ तिनीहरूको कस्ट टु कस्टमा मार्केट बस्यो होइन, पोर्टफोलियो स्टेबल थियो, त्यसपछि प्राइस हल्का माथि जान, तर यसरी हेर्नुभयो भने जहाँ जुन बायरहरू यहाँ मार्केटमा पार्टिसिपेट गरेका छन् तिनीहरूको टिपी हल्का मात्रै डिस्टेन्स बाँकी थियो, लास्टमा मार्केटले तिनीहरूलाई पनि मार्केटले स्ट्रङ 90 डिग्रीको मोमेन्टम लिएर मार्केटले तिनीहरूको स्टप लस के गर्दछ भन्दा हिट गर्दछ। जसले लोवर यता स्टप लस लगायो होला, जसले यहाँ स्टप लस राख्यो होला, मार्केटले तिनीहरूलाई यसरी मार्केटले के गर्दछ भन्दा निकाल्दछ। अब हामीले यहाँ केमा फोकस गर्नुपर्छ भन्दा अब तपाईँहरूले यसमा चाहिँ फोकस गर्नु भाइ, जुन ट्रेडर हो जसले यता इन्ट्री गरेको छ क्यान्डल माथि गएको हेरेर तिनीहरूले इन्ट्री गर्ने बित्तिकै प्राइस के भयो माथि त गयो है। यहाँदेखि यहाँसम्म जाँदा तपाईँको के थियो भन्दा पोर्टफोलियो प्लस $50 थियो है। यहाँदेखि यसरी जाँदा तपाईँको पोर्टफोलियो के थियो भन्दा प्लस के थियो भन्दा $50 थियो। अब मैले तपाईँलाई के भनेको थिएँ, मार्केट स्ट्रक्चर तपाईँले यहाँ इन्ट्री गरिदिनु भएको छ भनिसकेपछि तपाईँले मार्केट स्ट्रक्चर ब्रेकआउट पछि नै के गर्नु पर्यो भन्दा ट्रेड के गर्नु पर्यो भन्दा कट गर्नुभयो। एभ्री करेन्सी एभ्री पेयरमा हाम्रो लो प्रोबेबिलिटी ट्रेड जहिले पनि एउटा मार्केट स्ट्रक्चर ब्रेकआउट पछि चाहिँ हुन्छ है। सो तपाईँले जसले पनि जुन ट्रेडरहरू जसले पनि यहाँदेखि यहाँसम्म बाई गरेको छ तिनीहरूको पोर्टफोलियो सुरुमा के थियो प्लस $50 थियो है। अब त्यसपछि तिनीहरूको पोर्टफोलियो कसरी कन्भर्ट भयो भन्दा अब तिनीहरू प्रफिट डिक्रिज भयो, त्यसपछि प्लस $50देखि प्लस के भयो $40, त्यसपछि के भयो भन्दा प्लस $30, त्यो प्लस फेरि के भयो भन्दा $50 भयो है। भन्नाले प्राइस के भइरहेछ भन्दा $50 मा के भइरहेछ भन्दा हिँडिरहेछ। लोवर के छ भन्दा प्रोफिट मार्केट डिक्रिज भयो। तपाईँको के भइरहेछ भन्दा सपोज $3 तपाईँको डिक्रिज भइरहेछ, फेरि $3 पनि तपाईँको इन्क्रिज पनि भइरहेछ नि त। यो कन्डिसनमा तपाईँहरूमा के हुँदैन भन्दा फियर हुँदैन है, किन यो लेस के छ भन्दा साइडवेज छ र यो त रिजेक्सन क्यान्डल हो। मार्केट के छ भन्दा 2 घन्टा मार्केट के छ भन्दा कन्सोलिडेट आउन छ, तर यसमा के छ भन्दा धेरै नै छ। सो यो मुभले तपाईँलाई फियर जेनेरेट गर्दैन, किन तपाईँको पोर्टफोलियो अलरेडी $50 प्रोफिटमै छ, तर यहाँ तपाईँले इन्ट्री गर्ने बित्तिकै कस्ट टु कस्टमा मार्केट यहाँ बसिरहेको छ। सो यो कन्डिसनले तपाईँको के गर्दैन भन्दा फियर जेनेरेट गर्दैन। त्यसपछि जब मार्केट यहाँ कन्सोलिडेट गर्यो, प्राइस फेरि तपाईँकै डाइरेक्सनमा मार्केट गएको जस्तो हेर। अब तपाईँको प्लस $50 देखि तपाईँको प्रोफिट केमा कन्भर्ट भयो भन्दा प्लस $60 मा तपाईँको प्रोफिट के कन्भर्ट भयो भन्दा यता जब प्राइस माथि जान लाग्यो तपाईँको प्रोफिट प्लस $60 मा के भयो भन्दा कन्भर्ट भयो है। अब त्यसपछि तपाईँको अगेन्स्टमा मार्केटले दुईवटा मार्केटले के गर्यो भन्दा क्यान्डल लगायो। अब यो क्यान्डलले तपाईँकोमा के गर्छ भन्दा फियर जेनेरेट गर्छ है, किन तपाईँको यो क्यान्डलले तपाईँको प्लस $50 प्रोफिटलाई यहाँ प्लस $30 मा यहाँ ठेलिदिएको छ है। सो यो दुईवटा क्यान्डलले तपाईँमा आफैमा एउटा लाइभ मार्केटमा के गर्छ भन्दा फियर जेनेरेट गर्छ। तपाईँलाई लाग्न सक्छ यत्रो स्ट्रङ मोमेन्टम त के अब मार्केटमा एउटा रिभर्सल त मार्केटमा आउँदैन भन्ने धेरै ट्रेडरहरूलाई एउटा लाइभ मार्केटमा लाग्छ है। सो अब यो क्यान्डलमा तपाईँले फोकस गर्नुभयो भने यो क्यान्डलको तपाईँ यो रिजेक्सन हेर्नुभयो भने यो क्यान्डललाई म एउटा होप क्यान्डल भन्छु है। सपोज जुन ट्रेडरहरूले यहाँ बाई गरेको छ, यो कन्सोलिडेट मार्केटले गर्यो। अब यो कन्सोलिडेसनमा पनि त तिनीहरूलाई के थियो भन्दा होप त थियो कि मार्केट पक्कै माथि जान सक्छ, जसले यहाँ टिपी जसले यहाँ राख्यो होला, जसले टिपी जसले यहाँ राख्यो होला कि अब मार्केटले अब टिपी हिट हान्न सक्छ, हल्का कम नै डिस्टेन्स छ, अब टिपी के गर्न सक्छ भन्दा हिट हान्न सक्छ, म किन बेकारमा के गरौँ भन्दा ट्रेड चाहिँ कट गरौँ। तर लास्टमा मार्केट के भयो, तिनीहरूको डाइरेक्सन त गयो, तर टिपीको हल्का टिपी हिट हुनुभन्दा अगाडि मार्केटले दुईवटा अगेन्स्टमा मार्केटले के गर्यो भन्दा तिनीहरू क्यान्डल बनायो। सुरुमा यो क्यान्डल के थियो भन्दा यस्तो थियो, त्यही भएर यो क्यान्डलले के गरेको भन्दा दुईवटा क्यान्डलले फियर जेनेरेट गराएको छ। तर लास्टमा यो क्यान्डल के गर्यो भन्दा यो क्यान्डल रिजेक्सन लिएर नै माथि गइदियो। अब यो रिजेक्सनले त ट्रेडरहरूलाई एउटा होप दिने काम त गर्यो नि त, किन ट्रेडरहरूलाई त तिनीहरूले बुझेकै छन् मार्केट त जहिले पनि पुलब्याक दिँदै मार्केट मुभ गर्छ। अब यो रिजेक्सनले त होप दिने काम गर्यो नि त। अब हामीलाई पनि त ट्रेड लिइसकेपछि कुनै पनि रिजेक्सन हेरिसकेपछि हामीलाई पनि त लाग्छ ए अब मार्केटले तलदेखि रिजेक्सन मार्केटले सो गरिरहेको छ, अब मार्केट माथि जान सक्छ, अब मार्केट माथि जान सक्छ भन्ने हामीलाई त लाग्छ है। हामीलाई रिजेक्सनले त हामीलाई होप दिने काम गर्छ एउटा लाइभ मार्केटमा। अब हामीलाई यस्तो हुन्छ मार्केट रिजेक्सन सो गरिरहेको छ, अब बल्ल अब मार्केट यत्रो रिजेक्सन सो गर्यो, अब मार्केट माथि नै जान्छ भन्ने हामीलाई के गर्छ भन्दा लाग्छ। सो यो रिजेक्सनले यो जुन पनि बायरहरू जसले यहाँदेखि मार्केटमा पार्टिसिपेट गरिरहेका छन्, यो रिजेक्सनले त तिनीहरूलाई एउटा होप दिने काम गर्यो नि त मार्केटमा है। सो अब यो रिजेक्सनले त के भन्यो, अब मार्केट के हुन सक्छ, अब मार्केट के हुन सक्छ भन्दा माथि नै जान्छ है। तर यो रिजेक्सन पछि पनि मार्केट माथि जान सकेन, मार्केटले एउटा पोजिटिभ क्यान्डल मार्केटले बनाउन सक्दैन। अब यहाँ ट्रेडरहरूको नेचर बुझ्नु भने कस्तो हुन्छ त, अब यो क्यान्डलले त होप त दिएको थियो अब मार्केट माथि जान सक्छ, तर नेक्स्ट 1 आवरको क्यान्डल पनि नेगेटिभ नै क्लोज भयो है। अब यो क्यान्डलले के जेनेरेट गरेको हुन्छ भन्दा फियर, यो क्यान्डलले अब के जेनेरेट गरिसक्यो भन्दा फियर जेनेरेट गरिसक्यो। अब के हुन्छ भन्दा अब बायरहरूलाई धेरै नै लाग्न थाल्छ कि अब मेरो एउटा एनालाइसिस रङ हुन सक्छ, अब मार्केट माथि नै जान सकेको छैन, अब बरु म यहाँ ब्रेक इभनमा ट्रेड एक्जिट गरिदिन्छु है, त्यही मेरो लागि बेटर हुन्छ, मार्केटमा एउटा रिभर्सल आउन सक्छ, मेरो एनालाइसिस एउटा रङ भइदियो भन्ने धेरै ट्रेडरहरूलाई एउटा लाइभ मार्केटमा राख्छ है। तर मार्केटले यो ट्रेडरहरू फियर जेनेरेट गर्यो, तर मार्केटले यहाँ ट्रेडरहरूलाई एउटा डिसिजन लिने मार्केटले एउटा टाइम दिएको छैन। मार्केटले इमिडिएटली अर्को एउटा स्ट्रङ 1 आवरको मोमेन्टम क्यान्डल बनाएर सबै यहाँ बायरहरूको मार्केटले के गर्दै भन्दा स्टप लस मार्केटले के गर्दै भन्दा हिट चाहिँ गर्दछ। सो यो रिजेक्सनले त तिनीहरूलाई एउटा होप दिने के गर्यो भन्दा काम गर्यो, तर मार्केटले सबैलाई के गर्यो भन्दा रिमुभ गर्दछ। सो मार्केट यहाँ तिनीहरूलाई यो क्यान्डलले त फियर जेनेरेट गर्यो, तर यहाँ मार्केटले ट्रेडरहरूलाई एउटा डिसिजन लिने एउटा टाइम दिएको छैन। इमिडिएटली अर्को स्ट्रङ 1 आवरको मोमेन्टम क्यान्डलसँग सबै मार्केटले बायरहरूलाई के गर्दै भन्दा मार्केटदेखि निकाल्दै। अब जुन पनि फेरि यो बायरहरू जसले यहाँ लस गर्यो तिनीहरूले त पक्कै जर्नल बनाउँछन् है। जर्नलमा तिनीहरूले के लेख्छन् त, मेरो किन यहाँ एनालाइसिस रङ भयो, तिनीहरूले फेरि के हेर्छन् मार्केटको ट्रेन्ड, अरे मार्केट ट्रेन्ड डाउन ट्रेन्डमा छ, मैले बेकारमा यहाँ बाई एउटा ट्रेड लिएँ, मलाई त एउटा सेल ट्रेड लिनु पर्थ्यो, यदि मैले यहाँ सेल हानेको भए मार्केटले त कत्रो राम्रो स्ट्रङ मेरो त्यहाँ छिटो टिपी हिट भइदिन्थ्यो, मैले एउटा ट्रेन्डलाई फलो गरिनँ, मैले त्यहाँ रङ भइदिएँ, अब म एउटा ट्रेन्डलाई नै म फलो गर्छु, मार्केटको तल डाउन ट्रेन्डमा छ भनिसकेपछि अब म जहिले एउटा ट्रेन्डलाई फलो गर्छु, म एउटा ट्रेन्डको अगेन्स्टमा म के गर्दिनँ भन्दा जाँदिनँ है। सो यो रिजेक्सनले होप दिने काम गर्यो, मार्केट यहाँ डिसिजन दिने टाइम दिएको छैन, इमिडिएटली मार्केटले यहाँ स्टप लस मार्केटले के गर्दछ भन्दा हिट गर्दछ। अब जसले यो रिएक्सन हेरेर पनि जसले यहाँ बाई गरेको छ हेर्नु, अब जसले यहाँ रिजेक्सन हेरेर पनि जसले यहाँ बाई गरेको छ तिनीहरूले टिपी त यहाँ राखेको होला है। अब सबै ट्रेडरले 1:2 त 1:3 के गर्छ भन्दा एम गर्छन् है। तर यहाँ के भएको छ भन्दा स्मलेस्ट डिस्टेन्स टिपी हिट हुनुभन्दा अगाडि मार्केटले के गर्दा भन्दा सबैलाई मार्केटले निकाल्दछ है। अब तपाईँ यो रिएक्सन र तपाईँ यो रिएक्सन तपाईँ के गर्नु भन्दा कम्पेयर गर्नु। अब यो रिएक्सन माथि जान मार्केट यसरी हेराए पनि यहाँ कुनै ट्रेडरहरू यहाँ बाई गर्न इन्ट्रेस्टेड हुँदैन है। किन जसले पनि यो रिएक्सन हेरेर मार्केटले यहाँ के बनायो भन्दा ह्यामर मार्केटले यहाँ पिन बार क्यान्डल बनायो, यहाँ पनि पिन बार क्यान्डल छ, मार्केटले यहाँ रिजेक्सन सो गरेर मार्केट माथि जान सकेन है। मार्केटले यहाँ फियर जेनेरेट गरेर मार्केटले रिमुभ गरिदियो, मार्केटले यहाँ के गर्यो त मार्केटले यहाँ रिजेक्सन सो गरेर मार्केट माथि त गयो, तर यहाँ टिपी हिट हुनुभन्दा अगाडि नै मार्केट के भयो भन्दा रिभर्सल मार्केटमा आइदियो। कस्तो तपाईँलाई रिग्रेट होला त, तपाईँले यहाँ बाई गर्नुमा हल्का तपाईँको टिपी हिट हुनुभन्दा अगाडि नै मार्केटले न तपाईँलाई एउटा डिसिजन दिने मार्केटले टाइम दियो, मार्केटले तपाईँको यहाँ स्टप लस हिट गर्दा होला, सबैलाई रिग्रेट हुन्छ। त्यही रिग्रेट भएर अब तपाईँले सोचिहाल्नुहुन्छ कि अब मलाई ट्रेन्डलाई नै म जहिले फलो गर्छु, ट्रेन्डको अगेन्स्टमा म कहिले के लिँदिनँ भन्दा ट्रेड लिँदिनँ। अब यहाँ मार्केट रिजेक्सन लिएर माथि गएको त हेर, तर मार्केट रियलमा माथि जानै सकेन। अब तपाईँको टिपी नै हिट भएन भने कुनै लजिक नै भएन है प्राइस अब माथि गएको। सो अब यो रिजेक्सन हेरेर यहाँ ट्रेडरहरू यहाँ बाई गर्दैनन् क्या, यहाँ सबैमा के हुन्छ भन्दा फियर हुन्छ। कसरी फियर हुन्छ भन्दा जसले यहाँ बाई गर्न खोज्यो मार्केटले फियर जेनेरेट गरेर मार्केटले निकालिदियो, जसले यहाँ बाई गर्न खोज्यो मार्केट स्टप लस हिट गरेर मार्केटले निकालिदियो, जसले यो रिजेक्सन हेरेर जसले यहाँ बाई गर्न खोज्यो मार्केटले स्टप लस हिट गरेर निकालिदियो। जर्नलमा के लेख्छन् त, जर्नलमा मैले ट्रेन्डको अगेन्स्टमा मैले ट्रेड लिएँ है। सो अब मार्केटले यहाँ यो यत्रो रिजेक्सन सो गरिसकेपछि अब यहाँ तपाईँ के बुझ्नु, यो रिजेक्सन जब मार्केटले यहाँ हान्यो, मार्केटले लास्टमा मार्केट तल नै मार्केट यसरी तल झराछ है। अब यो रिजेक्सन फेरि मार्केटले सो गर्यो, मार्केटले यही रिजेक्सनमा मार्केटले यहाँ के गर्यो, रिजेक्सनको बिहेभियर बुझ्नुभयो भने यही रिजेक्सनमा मार्केट पोजिटिभ क्यान्डल बनाउन सकेन, मार्केटले रिजेक्सन पछि नेगेटिभ क्यान्डल नै मार्केटले बनायो। अब यहाँ पनि मार्केटले रिजेक्सन पछि मार्केटले राम्रो यहाँ पोजिटिभ क्यान्डल बनाउन सकेन, यहाँ मार्केटले नेगेटिभ क्यान्डलले बनायो। भनिसकेपछि यहाँ ट्रेडरहरूको एउटा सेल ट्रेड हुन्छ कि मार्केटले यहाँ रिटेस्ट पनि दिइरहेछ रेजिस्टेन्समा, यहाँ धेरैजना ट्रेडरहरू एउटा सेल गर्ने चाहिँ सोच्छन्। सबैलाई के लाग्छ भन्दा मार्केटले अब यो विकलाई मार्केटले फिल हाल्छ, किन मार्केटले यो विकलाई मार्केटले के गरिरहेछ भन्दा फिल गरिरहेछ। सबै ट्रेडरहरूलाई के लाग्छ भन्दा यो विकलाई मार्केटले के गर्छ भन्दा फिल गर्छ, मार्केट माथि जाँदैन। किन जसले पनि यहाँ ट्रेन्डलाई फलो गरेर जसले पनि ट्रेन्डको अगेन्स्टमा लिएर बाई गर्न खोज्छ मार्केटले निकाल्नै दिएछ। र फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यही खोज्छन् कि मेजोरिटी अफ रिटेल बायरहरू तिनीहरूको एउटा अपवर्ड मुभमा नघुसोस् भनेर। सो यो क्यान्डल पछि यो जब क्यान्डल नेगेटिभ क्यान्डल मार्केटले दियो, यो क्यान्डल पछि सबैजनाको के हुन्छ भन्दा एम मार्केट के हुन्छ भन्दा तल मार्केट जान्छ। मार्केट यो मार्केट स्ट्रक्चरलाई मार्केटले के गर्छ भन्दा कन्टिन्यू मार्केटले के गर्छ भन्दा गर्छ, किन मार्केटले स्ट्रङ मोमेन्टम क्यान्डल एउटा भोल्युम बनाएर मार्केटले के दियो भन्दा ब्रेकआउट नै दिएको थियो। अब ट्रेडरहरूलाई के लाग्छ भन्दा यो रिएक्सन हेरेर पहिला जसरी नै धेरैजना ट्रेडरहरू बाई गर्छन् मार्केटमा के भइदिन्छ भन्दा रिभर्सल आइदिन्छ। रिएक्सन हेरेर पहिला जस्तो सबै ट्रेडरहरू बाई गर्छन् मार्केटमा मार्केट के भइदिन्छ भन्दा तल भइदिन्छ। अब यहाँ ट्रेडरहरू जसले पनि सेल ट्रेड जसले प्लान गर्छ तिनीहरूको एनालाइसिस के हुन्छ त, यत्रो रिजेक्सन हेरेर यो रिजेक्सन हेरेर सबैजनाहरू बाई गर्छन् है। सबैजनाहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, सबैजना ट्रेडरहरू यहाँ बाई गर्छन्, तिनीहरूको स्टप लस के हुन्छ, यहाँ बाई गरिसकेपछि तिनीहरूको स्टप लस कहाँ हुन्छ भन्दा तिनीहरूको स्टप लस यो तल तिनीहरूको स्टप लस हुन्छ र मार्केटले तिनीहरूको स्टप लसलाई टार्गेट गर्न सक्छ भन्ने धेरै ट्रेडरहरूको यहाँ के हुन्छ भन्दा भी हुन्छ। त्यही भएर यहाँ धेरै ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। सबैलाई के लाग्छ मार्केटले यो विक फिल पनि मार्केटले गर्न सक्छ। र त्यही भएर मैले यहाँ के गरेँ भन्दा म साइकोलोजी रिभर्सल एरियामा मेरो के थियो भन्दा इन्ट्री थियो र मैले यही साइकोलोजीको रिभर्सल एरियामा मैले के गरेको थिएँ भन्दा इन्ट्री गरेको थिएँ। र मेरो यो टिपी माथि एउटा राख्नुको रिजन के हो त, मैले टिपी यहीँ माथि किन राखेँ भन्दा अब यहाँ के हेर्न सक्छु भन्दा एउटा आइसी ट्रेडरहरूले यहाँ के बुझ्छन् त, मार्केटले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, अब मार्केट यो एउटा इन्टरनल रेन्ज लिक्विडिटी लिएर मार्केट के हुन सक्छ भन्दा तल जान सक्छ, मार्केट एउटा मार्केट स्ट्रक्चर कम्प्लिट गर्न सक्छ। सो अब यो फेयर भ्यालु ग्यापमा जुन ट्रेडरहरू आइसी ट्रेडरहरू पनि यहाँ सेल गरे पनि तिनीहरूको यहाँ स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। सो यो स्टप लस खाँदै मार्केट यो रेजिस्टेन्ससम्म मार्केट के हुन सक्छ भन्दा मार्केट जान सक्छ। त्यही भएर मेरो टिपी के थियो भन्दा अप्पर मेरो के थियो भन्दा रेजिस्टेन्समा मेरो के थियो भन्दा टिपी चाहिँ थियो। अब यो सिम्पल मैले लिक्विडिटी ग्राफ हेरेर मैले यहाँ ट्रेड लिएको होइन, किन यहाँ लिक्विडिटी ग्राफ हेरेर कुनै ट्रेडरहरू यहाँ बाई पनि गर्दैन है, किन यहाँ लिक्विडिटी ग्राफ हेरेर जसले पनि यहाँ बाई गर्न खोज्छ निकाल्दै, बाई गर्न खोज्छ निकाल्दै। सो सिम्पल यो लिक्विडिटी ग्राफ हेरेर मैले ट्रेड लिएको होइन, सिम्पल यहाँ इमोसन बुझेर मैले यहाँ ट्रेड लिएको। अब अर्कोचोटि म लिक्विडिटी ग्राफ हेरेर तपाईँले यहाँ बाई गर्नुभयो सेल गर्नुभयो भने मार्केटले तपाईँलाई 90% चान्स हुन्छ मार्केटले निकालिदिन्छ। त्यही भएर हामीलाई एउटा consistency long term profitable trader बन्नु छ भनिसकेपछि हामीलाई एउटा मार्केटको बिहेभियर, मार्केटको एउटा इमोसन बुझेर हामीलाई के लिनु पर्यो भन्दा ट्रेड चाहिँ के गर्नु पर्यो भन्दा लिनु पर्यो। आजको लागि यति नै है।